प्याराग्लाइडिङ तथा ह्याङग्लाइडिङ सङ्घका केन्द्रीय अध्यक्ष भूपाल चामलिङज्यू र गण्डकी प्रदेशका अध्यक्ष भरत तिमिल्सिनाज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु।
जोरदार ताली बजाइदिनु होला।
ट्रफी पनि छ। उहाँको हस्तान्तरण गरिदिनु हुन गण्डकी प्रदेशका सदस्य सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु। खेलकुद परिषद गण्डकी प्रदेशका सदस्य सचिवज्यूले यहाँहरू सबैलाई ट्रफी हस्तान्तरण गरिसक्नु भएको छ र आफ्नो गण्डकी प्रदेशको खेलाडीको एउटा टिम चाहिँ छनौट पनि भएको छ आजको यो दिनबाट। सहभागी
रिकी पोडेल, गण्डकी प्रदेशका खेलाडी हुनुहुन्छ उहाँहरू। त्यस्तै गरी महिलामा दुर्गामाया गुरुङ र कृषु पौडेल।
यहाँहरू सबैलाई हार्दिक बधाई छ र आफ्नो प्रमाणपत्र र पुरस्कार।
अगाडि फेरि आइदिनु हामीले चाहिँ खेलाडी, नेपाली खेलाडी र गण्डकी प्रोभिन्सका चाहिँ खेलाडीहरू सेलेक्सन गरेका छौँ र कतै कदाचित चाहिँ यो दशौँ राष्ट्रिय खेलकुदमा चाहिँ यो नपर्ने हो कि भन्ने चाहिँ डर पनि रहेको छ। यहाँ चाहिँ सदस्य सचिव, गण्डकी प्रदेशका सदस्य सचिव हुनुहुन्छ, यहाँले चाहिँ यो प्रयास गरिदिनु हो, किनभने एउटा इतिहासमा के छ भने 2018मा म आफै चाहिँ प्रशिक्षक भएर जाँदाखेरि हामीले 20 वर्षपछिको सिल्भरको मेडल चाहिँ ल्याउन सफल भएका थियौँ। यो ठुलो खेल, ठुलो मेडल ल्याउन सक्ने खेलको सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ यो दशौँ राष्ट्रिय खेलकुद खेलमा पनि फेरि नै पर्नुपर्छ। यो दुर्घटनाहरू भन्ने कुराहरू चाहिँ यो अब भवितव्य हुने कुराहरू हुन् र दशौँ राष्ट्रिय खेलकुदमा यो खेल फेरि पर्नुपर्छ र यो खेलको चाहिँ जगेर्ना गर्नुपर्छ र प्रमोसन गर्नुपर्छ भन्ने यहाँ मार्फत अनुरोध गर्न चाहन्छु र प्राइजेस म अनाउन्स गर्न चाहन्छु। र यो क्याटेगोरीमा चाहिँ हामीले ओभरअल नेपाली वुमेन्स क्याटेगोरी छुट्याएका छौँ। यसमा चाहिँ थर्ड हुनुभएको छ कृषु पौडेल।
संस्थाका अध्यक्षज्यू, हाम्रो संस्था कार्यनिर्वाहक अध्यक्ष र सानो भए पनि नगद पुरस्कारबाट हामीले पुरस्कृत गर्न गइरहेका छौँ।
अफिसियल लगायत सम्पूर्ण पत्रकार बन्धुहरूलाई सर्वप्रथम यो कार्यक्रममा यहाँहरू जोडिएर, खेलाडीको रूपमा जोडिएर सहभागी भएर, रेफ्री, कोच, अफिसियलको रूपमा चाहिँ यसमा जोडिएर खेलकुदको क्षेत्रलाई पुर्याउनु भएको योगदानलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। मलाई सम्झना छ कि हामीले गण्डकीलाई चिनिराख्दा, हामीले यसको परिचय दिने बेलामा पर्यटनको दृष्टिकोणले यो खेल सँगसँगै जोडिन्छ। नेपाल सरकार, प्रदेश सरकार र सरकारी निकायहरूले जबसम्म निजी क्षेत्र, सामाजिक सङ्घ संस्था र सरकारी निकायको बिचमा समन्वय सहकार्य हुँदैन तबसम्म खेलकुदको विकास त जुन गतिमा जान पर्ने त्यो हुन सम्भव छैन। सँगसँगै नेपालको आम्दानीको स्रोतको रूपमा रहेको यो तिनै पक्षलाई जोड्न सक्यो भने मात्रै हाम्रो नेपाल समृद्धतर्फ लाग्छ भन्ने कुरा हामीले सुनिरहेका छौँ। नेपाल सरकारको नीति पनि छ। अझ मुख्य गरी खेलकुदलाई आज हामीले मेडल प्राप्त गर्ने यो फर्स्ट सेकेन्ड थर्ड हुने मात्रै होइन, खेलकुद क्षेत्रले नेपालको पर्यटनलाई, कला संस्कृति भूगोललाई पनि सँगसँगै नेपाली राष्ट्रिय पहिचानलाई विदेशी भूमिमासम्म चाहिँ दर्शाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। यो रूपमा चाहिँ आज खेलकुदलाई हामीले बुझिरहेका छौँ।
खेलकुद यदि व्यापक छ, खेलकुदको एउटा पार्टको रूपमा चाहिँ पर्यटन विकासलाई पनि हामी जोडिरहेका छौँ। त्यति मात्रै होइन, आज खेलकुदको क्षेत्रले साहसिक खेलकुदको माध्यमबाट मुख्य गरी विशेष प्रकृतिका खेलहरू, यो प्याराग्लाइडिङ भयो, राफ्टिङ भयो, अल्ट्रा राफ्टिङ आदि इत्यादि धेरै खेलहरू छन्, जसलाई गण्डकी प्रदेशको भूगोलले, प्रकृतिले यस्तो सुनौलो अवसर दिएको छ कि हामीले गण्डकीको भूगोललाई, यहाँको कला संस्कृति र मौलिकतालाई खेलकुदको माध्यमले पर्यटनको विकासमा जोडिन सक्ने कुरा सम्भव छ र त्यसलाई अगाडि लाँदैछ। तर दुःखका साथ भन्न पर्दछ, आज नेपाल सरकारले एकातर्फ साहसिक खेलकुदको माध्यमबाट कूटनीतिक सम्बन्धलाई पनि अब विस्तार गर्न पर्दछ भनेर एकातिर नीति लिइरहेको हुन्छ, तर वर्षौँदेखि चल्दै आएको निजी क्षेत्रको करोडौँ लगानी भएको र सँगसँगै पर्यटनको सम्भावना र खेलकुदको विकासको सम्भावनालाई जोडिएको चिज यदाकदा व्यक्तिको पदाधिकारीको परिवर्तनका कारणले, उसले लिने नीतिका कारणले आज प्याराग्लाइडिङ प्रतियोगिता चाहिँ गण्डकी प्रदेशमा हुन सकिरहेको छैन। नौौँ राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गरिरहँदा यो प्रतियोगिताले चाहिँ गण्डकीलाई मेडल दिइरहेको अवस्था थियो। त्यति मात्रै होइन, नेपालको तर्फबाट विदेशी भूमिमा समेत यो प्रतियोगिताले, यो खेलले नेपाली राष्ट्रिय गरिमालाई अगाडि बढाइरहेको छ, नेपाली पहिचानलाई दर्शाइरहेको छ। तसर्थ ढिलो भयो। गत वर्ष हामीले धेरै मेहनत गऱ्यौँ कि यस प्रकारको प्रतियोगितालाई अनुमति प्राप्त होस् र यसमा हामीले अध्ययन गऱ्यौँ। हामी पनि केही कुरा चाहिँ बुझिरहेका छौँ खेलकुदको क्षेत्रबाट कि साँच्चै यो प्रतियोगिता अथवा यो प्याराग्लाइडिङ व्यवसाय अगाडि बढ्दै जाँदा हामीलाई हवाई सुरक्षामा चाहिँ साँच्चै चुनौती थपिएको छ त। हामीले डी साहब आउनुभएको छ, यो पटक भएको छ, उहाँलाई फेरि अरूसँग सँगै जोड्न भएन, फेरि मन बिग्रेला। तर म यहाँबाट घोषणा गर्न उहाँलाई अनुरोध गर्छु कि यो प्याराग्लाइडिङ अब रोकिनेवाला छैन। पोखरावासीको, गण्डकीको आवाज हो। मैले यतिकै भनिरहेको छैन कि नेपालको राष्ट्रिय खेलकुद परिषद र चाहिँ नेपालको संविधान 2072 लागू भइसकेपछि पहिलो ऐन राष्ट्रिय खेलकुद विकास ऐन 2077 प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भयो। त्यसमा स्पष्ट भनेको छ कि खेलकुदको अनुमति दिने निकाय राष्ट्रिय खेलकुद परिषद र गण्डकी खेलकुद परिषदलाई त्यो क्षेत्राधिकार दिएको छ प्रतियोगिताको अनुमति दिने। हामी अनुमति दिइरहेका हुन्छौँ, तर विभिन्न एङ्गलबाट यस्ता प्रतियोगिताहरूलाई चाहिँ बाधा अवरोध पुगिरहेको अवस्था छ। अब पर्यटन व्यवसायीले पनि खेलकुदलाई अलिक जोड्नु भएको छैन है पोखरामा। अब पर्यटन छुट्टै हो, खेलकुद छुट्टै हो भन्ने हिसाबमा लाग्नुहुन्छ, तर मलाई त्यस्तो होइन। खेलकुद र पर्यटन सँगै जोडिएको छ। यसलाई सँगै मिलेर आज डी साहबले यहाँ चाहिँ मौका हो, आवाज उठाउनै पर्छ। अब यो खेलकुद प्रतियोगिता यहाँबाट रोकिनुहुन्न, गण्डकीको आवाज हो। यति भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद श्रीधर सर। यहाँले
And warm greeting to you all. It's my pleasure and a great honor and privilege to welcome you all on closing ceremony of 21st Nepal Open Paragliding Championship. For more than 2 decades, the Nepal Air Sports Association has been organizing the championship with the objective of promoting both domestic and international tourism through adventure and recreational air sports, while also enhancing the skills and capabilities of Nepali paragliding pilots. Over the years, Nepal has successfully hosted international level events such as Paragliding Pre-World Cup and Asian Continental Paragliding Championship. It's a matter of immense pride that these prestigious events have been conducted successfully in Pokhara, contributing significantly to the growth of the sport. Today, Nepali pilots are achieving remarkable success on the international stage, including winning a silver medal in 18 Asian Games, which reflects the dedication and progress of our athletes. This year, the 21st Nepal Open Paragliding Championship Acrobatic Competition 2026 and Gandaki Province Test Selection, recognized under FAI, has been successfully completed with the participation of 62 national and international pilots from 5 different countries. This event was conducted smoothly, maintaining high standard of safety, fairness, and professionalism. We strongly believe that such competitions play a vital role in elevating Nepal's tourism sector to greater heights, especially by showcasing Pokhara as one of the world's premier destinations for paragliding.
Additionally, the championship has also provided an excellent platform for pilots from different regions to compete, improve their skills, and qualify for further international and national competition. We have also been able to select paragliding players for Gandaki province and rank Nepali players. The points earned here will play a crucial role in the selection process for further national representation. This is an important step towards building a strong and competitive pipeline of Nepali pilots. This championship was collectively organized by Nepal Aerial Sports Association and Nepal Paragliding and Hang Gliding Association, Gandaki Province, with the valuable support and coordination of Nepali Paragliding Pilot Clubs, Nepal Tourism Board, Pokhara Metropolitan City, Gandaki Province Sports Council, and Pokhara Tourism Council. I extend my sincere appreciation to the Civil Aviation Authority of Nepal, Pokhara International Airport, and all the supporting organizations for the invaluable contribution. We deeply value the continued support of all the institutions working in the tourism sector, as well as the media, and we look forward to your continued partnership in the future. Our skies, to the media representative and the journalists for capturing and sharing the essence of this event. And not last least, to our President Anil KC, Past President Keshav Bhandari, Gandaki President Bharat Timilsina, NAR VP Khemraj Acharya and Malati Ari, General Secretary Balram Acharya, Secretary Roshan Gautam, Treasurer Sharmila Sharma, and all the EC members, including Hari Giri, Lakshman Kuwar, Surel Gurung, and everyone. I have missed you all in it, but you are all here. So, who contribute, and all our nice staff members also who contribute big in the audience to make this championship a grand, safe, and successful. Thank you all. Wishing all the participants safe journey and looking forward to seeing you again in our skies next time. Thank you.
धन्यवाद।
Before the first footsteps, before the first maps, there were mountains. They say the Himalayas are the earth's wrinkles. A chronicle of time, resilience, and the spirit of those who have walked these trails long before names were carved into stone. Nepal, a land of legends, home to Gandaki Province. A tapestry of 11 districts, each with its own story. Baglung, Gorkha, Kaski, Lamjung, Manang, Mustang, Myagdi, Nawalpur, Parbat, Syangja, and Tanahun. Today, we tell you a tale of the place where the mountains meet the sky, where the lakes mirror the heavens, the tourism capital of the country, Pokhara. Rivers carve canyons and cradle villages. Land speaks, not in words, but in creases of a farmer's hands, the scar of ancient glaciers, through the laughter of children chasing goat bells, and the dialects of the elders carried by the wind. From trekking the Annapurna Circuit, from paragliding over Phewa Lake, from boating in the Begnas Lake, to listening to the bells of the temples, Pokhara is a playground for the soul. Adventure here isn't just about chasing. It's about surrendering to rhythms older than footsteps, rivers that soar, slopes where the air thins but wonder thickens, skies that trade adrenaline for something bigger. Here, you don't chase heights, you let them find you. It's about knowing you're small, but alive and exactly where you need to be.
Carried by these winds. The cuisine here is a journey of its own. Every meal is an invitation to sit, stay, and belong. Monasteries hum with mantras older than memory. Pilgrims walk paths where devotion is the compass. At the hilltops, temples stand, keeping time in incense and echoes, watching the world change, yet never changing. Gandaki thrives on contradictions, glaciers that birth deserts, hot springs that hiss beneath icy summits, cities where life pulses to the rhythm of oars, mountains, hills, plains stitched together. This is where you unravel, only to be pieced back by frost and fire, yak wool and starlight. Namaste here isn't a greeting, it's the land saying, "We have been waiting. Come for the peaks that surround the sky. Stay for the valleys that redefine your edges. Let Pokhara carve its story not just into your bones, but into the blisters you will wear like medals." This is your invitation. Come, let the land speak to you. Visit Pokhara.
पर्यटक घटिरहेको अवस्था थियो, अहिले आएर यो हुन सक्यो। यसका लागि नाप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु भने हाम्रो क्यानप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। भनिन्छ नि, पर्यटन ल्याउनको लागि हाम्रो देशको दोस्रो पर्यटक भनिन्छ। जब पर्यटक ल्याउने ठाउँ मुहानै बन्द गरिन्छ, पर्यटकको के हामीले आकलन, के हामीले योबाट आर्थिक समृद्धिको कुरा गर्ने? अब हिजोको दिनमा एयरपोर्ट बन्यो, सञ्चालन होला भन्दै हाम्रा पूर्वाधारमा लगानी धेरै बढायौँ। यस्ता नेचर, कल्चर र एडभेन्चरको हब पोखरा बनायौँ। एउटा गण्डकी प्रदेशको पनि राजधानी पोखरा भइरहेको छ। यसमा कहीँ कतै हाम्रो प्रदेशहरू पनि धेरै चुकेको जस्तो लाग्छ मलाई। यस्तो एउटा ठुलो विधा जुनले पर्यटन ल्याउँछ, यसलाई ध्वस्त बनाएर हेरेर बस्ने खालको एउटा परिपाटी छ। त्यो भनेको हाम्रो पर्यटन नीति गतिलो नहुँदाखेरि पनि हो कि जस्तो मलाई लाग्छ, होइन? आगामी दिनमा यसलाई अब सच्याएर पनि लानुपर्छ, नीतिमा पनि अलिकति एउटा व्यवस्थित बनाउनुको लागि हामी सधैँ पहल कदमी त गर्नेछौँ। हाम्रो गण्डकी प्रदेशबाट करोड रुपियाँ प्याराग्लाइडिङ विधामा पैसा छुटिन्छ। हामीले पनि हेरिराखेका छौँ, किताब हेरेछौँ है, रातो किताबमा छ। तर त्यो 1 करोडको खर्च कहाँ भयो? यो इभेन्ट चलाउने यत्रो मेकानिजम भएको ना, यत्रो टेक्निकल सपोर्टेड भएको टिमहरू यत्रो चाहिँदो रहेछ नि त। अहिले हामी प्रत्यक्ष पनि भोग्यौँ नि त यो, होइन? त्योभन्दा प्रदेशबाट आएको 1 करोड रुपियाँ कहाँ गएर इभेन्ट भयो त? यो खोज्नुपर्ने विषय भयो सबैले। कहीँ पनि थाहा नहुने, पर्यटक पनि नबोलाइकन हुने इभेन्ट हुँदो रहेछन् कि? यस्ता कुरामा हामी पर्यटन व्यवसाय पनि सचेत हुनुपर्नेछ र भोलिका दिनमा तपाईँहरूलाई यी थाहा भएका कुराहरू भयो भने अवश्य पनि परिषदको मार्फत हामी जान सक्नेछौँ र यस्ता पैसाहरू, यस्ता ठुला इभेन्ट गर्न, अझ त्यसमा पनि त्यो पैसा पुगेन भने हाम्रो बजेटहरू जुन एनटिबीबाट एलोकेट भएको छ, प्रदेशको बजेट एकै ठाउँमा राख्ने, अझ ठुलो इभेन्ट गरौँ न। हामीले प्री वर्ल्ड कप चलाएको प्याराग्लाइडिङ पोखरामा भएको इभेन्ट अहिले बेसिक एकदम ग्राउन्डमा आएर एकुरेसी च्याम्पियनसिप गर्नुपर्छ। घरिघरि त आफैले आफैलाई लाज लाग्छ कि जस्तो लाग्छ मलाई, लाज पनि लाग्छ मलाई नि, सरम लाग्छ। प्री वर्ल्ड कप खेलाएर हामी यस्तोमा आएका छौँ। यो भनेको त अपनत्व लिने त राज्य सरकारले हो, स्थानीयले हो, गण्डकी प्रदेशले हो। हामी त संस्थाहरू बोल्छौँ मात्रै, यो गरौँ न भन्छौँ, ठुलो इभेन्ट गरौँ न, धेरैभन्दा धेरै पर्यटक ल्याऊँ भन्ने नै हो नि। हामी सधैँ यसको लागि लागिरहेका हुन्छौँ। अब जस्तै ना पनि हामी एउटै टुङ्गामा सहेर छौँ। अहिलेको इभेन्टको बेलामा मैले एकजना बाहिरबाट आउनुभएकोसँग कुरा सोध्ने थिएँ अघि, होइन? त्यो इक्विपमेन्टहरू जो उड्छ उहाँहरू आउँदाखेरि अलिकति यो टेक्निकल धेरै गाह्रो भयो भन्ने कुराहरू आएको थियो होइन। यसलाई कसरी अलिकति खेलाडी आउँदाखेरि पनि अलिक सहज वातावरण गर्नुपर्ने पनि हुन्छ जस्तो लाग्छ हामीले होइन। कसै जस्तै उहाँहरूको भन्सारमा चेक भएको, उहाँबाट कुनै एउटा आबद्धबाट आएकोहरू प्रमाणपत्रहरू होइन, त्यसको मेटेरियल आफ्नो जुन इक्विपमेन्टहरू छ त्यसको सबै कुरा भएपछि त्यसलाई अनलाइनमा उसमा पठाउने, मेल पठाएर हुने खालकोसम्म गर्न पायो भने अझ यो विधामा आकर्षित हुन्थ्यो कि विदेशी भन्ने लाग्छ। अनि अर्को यो सोलोको जुन दायरा अहिले एकदम खुम्चिराखेको पनि छ। हामी एयरपोर्ट एयरपोर्ट भन्दा भन्दै धेरै पर्यटनका हाम्रा गतिविधिहरू यस्ता एयर स्पोर्ट्सका गतिविधिहरूबाट वञ्चित भइराखेका अवस्था पनि थिए। अब सर पनि आउनुभएको छ, यसलाई कस्तो खालका सुधारहरू र विदेशमा भएका कुन खालका कसरी चलाउन सकिन्छ भनेर यो विधालाई मर्न नदिइकन अब अहिले पामे सरेको स्थितिमा एउटा ग्रासरुटबाट एकुरेसी च्याम्पियनसिपबाट आयो भने अर्कोचोटि प्री वर्ल्ड कपसम्म यो क्रस कन्ट्रीका प्री वर्ल्ड कपसम्म खेलाउन सकौँ र यसमा सबैको साथ पाउँ होइन। यसैको लागि यति नै भन्दै आजको।
यहाँसम्म ल्याउनलाई पक्कै पनि अध्यक्षको एउटा चाहिँ एउटा मेन्टली स्ट्रङ हुनुभयो र उहाँको एउटा टिम थियो र त्यसमा सुनिल भट्टराईजीले सहयोग गरेर यो च्याम्पियनसिपलाई अगाडि निम्त दिनलाई जुन नाका एक्जिक्युटिभ कमिटीले कमिटमेन्ट गर्नुभयो, त्यसको लागि हामी सम्पूर्ण एउटा पर्यटन व्यवसायको तर्फबाट उहाँको यो एउटा कमिटमेन्ट र उहाँको साहसलाई हामीले कदर गर्नुपर्छ र उहाँहरू सबैलाई हामी बधाई दिन चाहन्छौँ। किनभने मलाई लाग्छ यो कोभिडको बेलामा हामी एकदमै निराश र त्रास र धेरै साथीहरूले बिजनेस छोडेर विस्थापित भएको बेलामा पनि मलाई लाग्छ त्यो बेलामा प्याराग्लाइडिङबाट बिस्तारै डोमेस्टिक टुरिज्म मुभ चाहिँ प्याराग्लाइडिङबाट सुरुवात भएको, त्यसको लागि पनि तपाईँहरूलाई बधाई दिन चाहन्छु। किनभने कोही न कोहीबाट सुरु गर्नुपर्छ भनेर तपाईँहरूले सुरु गर्नुभयो र मुभमेन्टहरू सुरु भयो। अहिले पनि यो विभिन्न अहिलेका आन्दोलन क्रममा पछि पनि सबभन्दा मेजर इन्डस्ट्री अथवा टुरिज्म भित्राउने एउटा ठुलो इन्डस्ट्री भनेको ना संस्था हो भन्ने कुरामा दुई मत छैन। किनभने यसले चाहिँ डोमेस्टिक होस् अथवा इन्टरनेसनल एरिनामा चाहिँ यसले ठुलो एउटा प्रमोसन गरेको छ र टुरिज्म पनि भित्राएको छ। हुन त हो, यसमा धेरै केही उतार चढावहरू बिचमा भए, पक्कै पनि डिजी साहबलाई धेरै कुराहरू यसको थाहा छ र सिभिल एभिएसनको सिङ्गो टिमलाई पनि थाहा छ। केही कठिनाइ भयो, इन्टरनेसनल एयरपोर्ट बन्यो, धेरै हामीले चाहिँ आश गऱ्यौँ, त्यहाँबाट चाहिँ यो एउटा समृद्धिको ढोका थियो, तर केही कठिनाइहरू छ, केही अप्ठ्याराहरू छन्। त्यो हामी यहाँ हलभन्दा पनि यो सिङ्गो अब आउने नयाँ सरकारले पक्कै पनि सोध्नेछ। र अहिले चेन्ज चेन्ज भन्दाखेरि यस्ता कुराहरू पोखरा भए इन्टरनेसनल, भैरवा इन्टरनेसनल एयरपोर्ट चल्नुपर्छ, चलायमान हुनुपर्छ। राज्यको यति धेरै ठुलो लगानी भइसक्यो, त्यसको लागि हामी सबैले आफ्नो ठाउँबाट सहयोग गर्नेछौँ र गरिरहेछौँ भने अब आउने सरकारले पनि पक्कै पनि त्यसलाई प्रमुख एउटा एजेन्डामा राखेर छिटोभन्दा छिटो पोखराबाट इन्टरनेसनल सिटीहरूमा जोड्ने प्रयास गर्नेछ। र हामी चाहन्छौँ, हिजो तोरीपानी मान्द्रे ढुङ्गाबाट जुन इन्टरनेसनल एयरपोर्टका केही नियमनका कठिनाइले गर्दाखेरि त्यहाँबाट उड्नु परेको थियो, अहिले पक्कै पनि डिजी साहबले त्यो समन्वय गरिदिनु, त्यसको लागि म सिङ्गो पर्यटन क्षेत्रबाट उहाँ लगायत सिङ्गो सिभिल एभिएसन टिमलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यदि टेक्निकली आगामी दिनमा केही कठिनाइ भएन भने अहिले जहाँबाट टेकअप भइरहेछ त्यहाँबाट दिँदाखेरि पर्यटनको हिसाबले, पाइलटहरूको हिसाबले, सबै हिसाबले र यो चलायमान हुन्छ यो इन्डस्ट्री र यसबाट चाहिँ हामी सबैले बेनिफिट लिन्छौँ भने पक्कै पनि त्यसलाई सहजीकरण पनि हार्दिक अनुरोध गर्दछु। र यसमा पार्टिसिपेट हुनुहुने सम्पूर्ण पाइलटज्यूहरू र यसलाई टेक्निकली धेरै कुराहरू छ यसमा सिङ्गो प्याराग्लाइडिङ यो अरू इभेन्टहरू सञ्चालन गरे जस्तो होइन, यसमा टेक्निकली धेरै कुराहरू छ, त्यसमा साथीहरूले सबैले सहयोग गर्नुभयो। मैले पनि गएर धेरै बाहिरबाट हेर्दाखेरि त्यहाँ साथीहरूको त्यो कमिटमेन्ट, त्यो डेडिकेसन र त्यो टिमवर्क, त्यो वास्तवमा भने त एकदम सराहनीय थियो। यस्तै तरिकाले हो हामी जे कुरामा पनि अगाडि बढ्नेछौँ, सबैको पोजिटिभ भाइब, पोजिटिभ सोच र सिङ्गो आज सुरक्षा निकायले पनि वास्तवमा आफ्नो ठाउँबाट सहयोग गरेर यो सम्पन्न भएको छ। फेरि पनि म तपाईँलाई यो आज हामी धेरै बोल्नु भन्दैन, अब एक्सनमा धेरै काम गर्नुपर्ने छ। आगामी दिनमा धेरै च्यालेन्जेसहरू आउँदैछन्। मिडल इस्टको वारले गर्दाखेरि हामी अहिले यो सिजनको बेलामा पनि तपाईँहरूको पार्टिसिपेन्टमा पनि प्लेयरहरू धेरै नआएको कुराहरू सर्वविदितै छ। यदि त्यो आज सहज भइदिएको भए तपाईँ पनि आज 65बाट मलाई लाग्छ 162जना 100जना प्लस पनि हुन सक्ने स्थिति थियो। तर फेरि अर्को क्राइसिसहरू पनि ह्यान्डल गर्नुपर्छ, ग्लोबल समस्या हो, यसलाई सबैले जुझ्नुपर्ने छ। र अर्को कुरा फेरि हामीले यी सबै कुराहरू गरिराख्दा फेरि तपाईँहरूलाई थाहा छ, अब आज धेरै तितो कुरा त नगरौँ, फेक रेस्क्युको कारणले गर्दाखेरि आज पर्यटकहरू नेपाल नआएको कुरा पनि तपाईँहरूलाई सर्वविदित छ। यस्ता गलत क्रियाकलापहरूले गर्दाखेरि सिङ्गो नेपालको बेइज्जत संसारमा भइरहेछ। यस्ता कानुनी कुराहरू जसले व्यवसाय हिसाबले व्यवसाय गर्नुपर्छ तर इथिकल भ्यालुभन्दा बाहिर जानु र सबै अर्गनाइज तरिकाले चाहिँ सबै मिलेर चाहिँ पर्यटकलाई दुःख दिने भने कानुनी दायरामा पनि आएर कारवाही पनि हुन्छ भन्ने कुरा सबैले मनन गरिराखेको छ। तर यो कुराहरू अझै अगाडि हुनुपर्ने थियो, तर ढिलो भयो। यस्ता कसैले व्यवसाय हिसाबले कसैले पर्यटकलाई दुःख दिने गलत क्रियाकलाप गरे भने त्यो कानुनी दायरामा पनि आउनुपर्छ। त्यो सरकारी निकाय होस् तर व्यवसाय हिसाबले होस्, त्यो सबै आफ्नो ठाउँमा जिम्मेवार हुनुपर्छ। यति भन्दै फेरि पनि म आज डिजी साहब लगायत सिङ्गो यहाँ सुरक्षा निकायका प्रमुखजी हुनुहुन्छ, प्रदेशका सदस्य सचिवजी हुनुहुन्छ, यहाँ राज्यका विभिन्न निकायहरू हुनुहुन्छ। कोही यस्ता अप्ठ्यारा कानुनी जटिलताहरू छ भने त्यसलाई फुकाइदिने, झन्झटिलो नगरिदिने र व्यवहारिकतालाई पनि हेरेर अब आगामी दिनमा यस्ता कार्यक्रमहरूले निरन्तरता पाओस्। म फेरि पनि शुभकामना दिन चाहन्छु। हिजो होला क्रस कन्ट्री लगायत अरू धेरै प्री वर्ल्ड कपका कुराहरू आगामी दिनमा प्री वर्ल्ड कप पनि हुनु पर्यो, यस्ता एकुरेसी च्याम्पियनसिप पनि हुनु पर्यो र क्रस कन्ट्रीको कुरामा मलाई लाग्छ टेक्निकल कुराहरू हो। यस्ता कुराहरू भयो भने पर्यटकहरू आउँछन् भन्ने कुरा निश्चित छ। मलाई लाग्छ फेरि।
Seeing the skies of Pokhara filled with colorful canopies over the last 4 days has been nothing short of inspiring. This edition is more than just a competition, it is triumphant revival. After the disruption of the past years and the technical adjustment required by our new international airport, this championship proves that the spirit of adventure in Nepal is unshakable. We have watched 90 elite pilots from 7 nations, including our friends from France, Germany, China, and India, demonstrate that accuracy is not just about landing on a target. It is a testament to the discipline, safety, and world-class skill that Nepal's paragliding community is known for. As we have heard throughout this week, paragliding is the backbone of Pokhara's tourism. As we move further in 2026, Nepal Tourism is focusing on leading tourism into balance. We are promoting Nepal as a destination for meaningful and sustainable experiences. Our goal is to ensure that while our pilots touch the ground with precision, our tourism industry reaches new heights of excellence. To our international participants, you are now our global ambassadors. We hope the views of the Annapurna Range and the hospitality of Pokhara stay with you long after you fold your gliders. I would like to extend my heartfelt congratulations to the winners in the men's, women's, and team categories. Your precision today inspires the next generation of Nepalese speakers, Nepalese aviators. Special thanks to Nepal Air Sports Association for their tireless coordination, the security forces for ensuring safety, and the local community for their unwavering support.
जुन हाम्रो सेन्टर फर एडभेन्चर भन्छौँ, विभिन्न खालका एडभेन्चर गतिविधिहरू भइरहेको हुन्छन्। त्यसमध्ये पोखराको गहनाको रूपमा यो प्याराग्लाइडिङ पनि थियो, छ। अनि मुख्य गरिकन अब चिनिया पर्यटकहरूको कुरा गर्दाखेरिमा नेपाल आउने चिनिया पर्यटकहरूमा 80% भन्दा बढी चाहिँ पोखरा आएपछि not to miss event अथवा एक्टिभिटिज भनेको यो प्याराग्लाइडिङ चढेर उडेर गइरहेको र अहिले पछिल्लो समयमा नेपाली युवा पुस्ता माझ पनि एकदम पपुलर भएको र साथसाथै अन्य विदेशी पर्यटकहरूको माझमा पनि यो एकदम पपुलर भइरहेको प्याराग्लाइडिङलाई यो च्याम्पियनसिप मार्फत फेरि रिभाइभ भएको छ।
सोलो प्याराग्लाइडिङ रोकिएको अवस्थामा यसलाई चाहिँ हामीले कन्टिन्यू गर्न सकेको थिएन र अनि 2026सम्म त्यसलाई चाहिँ हामीले पुनः सञ्चालन गरेका छौँ। अहिले हाम्रो यो कम्पिटिसनमा 100जना भन्दा बढी पाइलटहरूले चाहिँ रेजिस्ट्रेसन गरिसक्नु भएको थियो, तर अहिले चाहिँ मिडल इस्टको यो टेन्सनले गर्दा चाहिँ धेरै पाइलटहरू चाहिँ युरोपियन, स्पेसली युरोपियन साइडको पाइलटहरू चाहिँ आउनु सक्नु भएन र अहिले चाहिँ हामीसँग टोटल्ली 62जना पाइलट, जसमध्ये 52जना।
दुर्घटना चाहिँ टेक अफ गरेर ल्यान्डिङ आइन्जेलसम्म अनेक दुर्घटनाहरू हुन सक्ने चान्सेसलाई मध्यनजर गर्दै हामीले रोप रेस्क्युदेखि लिएर मेडिकल रेस्क्युको लागि चाहिँ हामीले मणिपाल हस्पिटलसँग कोअर्डिनेसन गरेर माथि मेडिकल टिमसहित एम्बुलेन्स र ल्यान्डिङमा पनि मेडिकल टिमसहित एम्बुलेन्सको व्यवस्था गरेका थियौँ।
विशेष गरी खेलाडीहरूको क्षमता अभिवृद्धिको लागि हामीले अनि उहाँहरूको चाहिँ एउटा रिफ्रेसमेन्टको लागि यस्ता खालका खेलहरू खेलाउँदै आइरहेका छौँ। हाम्रा चाहिँ नेपाली महिलाहरू पनि, महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ भने विदेशबाट पनि उहाँहरू आउनुभएको छ। एकदमै यो चाहिँ गर्विलो क्षण हो हाम्रो लागि। यो हामीले नेपाल हवाई खेलकुद संस्थाले चाहिँ 21औँ चरणसम्म यो खेल आयोजना गर्दै आएकोमा महिला खेलाडीहरू सुरुवातको चरणमा अलिक कम नै हुनुहुन्थ्यो होइन, र आउँदो दिनमा पनि अझै धेरै महिलाहरू खेलाडीहरू चाहिँ हामीले उत्पादन गर्ने यसै ठाउँमा र चाहिँ खेलमा पनि समावेश गर्ने हाम्रो लक्ष्य छ।
My name is Balwant Singh Kapkoti. I am the Adventure Sports Officer in Uttarakhand Tourism. I came here with my team, 16-person team. They are playing here. I came here first time in 2014 for SIB course. Now I am here also in competition. And he is my son also. He is playing here in competition.
21 open paragliding championship पोखरामा अहिले भइराखेको छ र यसको चाहिँ म पार्टिसिपेट हो। मेरो चाहिँ पार्टिसिपेट नम्बर 58 हो। अहिलेसम्म चाहिँ मेरो गेम राम्रो छ, म पोडियममा छु र I hope I will keep it up. If not also it's okay, it's a game होइन। र हामी सबभन्दा खुसीको कुरा चाहिँ हामी अहिले पोखराको पुरानो ठाउँ सराङकोटबाट टेकअप गर्न पाइरहेका छौँ। त्यो चाहिँ हाम्रो लागि एकदमै ठुलो बिग अचिभमेन्ट हो र यसमा चाहिँ हाम्रो सबैजना एकदमै खुसी हुनुहुन्छ।
हाम्रो चाहिँ यो एक्युरेसी कम्पिटिसन हो। यसमा चाहिँ मिनिमम जसले मिनिमम स्कोर गर्छ त्यो नै विनर हुन्छ होइन। 8 राउन्डमा जसको स्कोर सबभन्दा मिनिमम छ, हामी अरूमा चाहिँ म्याक्सिमम नम्बर काउन्ट गर्छौँ भने एक्युरेसीमा चाहिँ मिनिमम नम्बर, अनि त्यसपछि जसको लोएस्ट नम्बर छ within 8 round will be the winner है। अनि त्यसपछि हाम्रो चाहिँ 22 सेन्टिमिटरको चाहिँ एएमडी डिभाइस छ है। त्यसपछि फर्स्ट सर्कल 100 मिटर, त्यसपछि 200 मिटर, अनि 500 मिटर, अनि 1000 no fall. So in between 500 जो ल्यान्डिङ गर्छ we measure this. AMD गरेको चाहिँ अटोमेटिक मेजरिङ डिभाइसले डिस्प्लेमा नम्बर दिन्छ। अनि त्यसपछि त्योभन्दा बाहिर भने चाहिँ we will measure it by hand. अनि त्यसपछि the lowest number pilot will be the winner. Wind speed in landing is 3.3 meter per second from south to east.
This is my first time in Nepal, Pokhara, and Pokhara is very beautiful place. I have never seen a place like that, Pokhara. It has a vast landing and very good takeoff area, and there are also very good thermals also for flying cross country, this kind of thing. Pokhara is very nice, and the competition is very good, and many pilots have come here for the competition across the world. It's very nice. The food is also nice in Pokhara. I love it, and thank you very much.
21औँ Nepal open प्याराग्लाइडिङ championship accuracy विधा अन्तर्गत अहिले भर्खरै 18 देखि 21 मार्चमा सम्पन्न भएको छ। यस खेल 4 वर्षदेखिको रोकिएको अहिले यसरी खेल हुँदाखेरि सम्पूर्ण खेलाडीहरूको मनोबल उच्च हुनुका साथै पर्यटन प्रवर्धनमा सहयोग सहकार्य हुनेछ। यस कार्यमा जोडिएको हुने आयोजकमा हामीलाई सहकार्य गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरू सबै र नेपाल सरकारका सम्पूर्ण निकायहरूलाई धन्यवाद दिँदै यस्ता कार्यक्रमहरूमा फेरि फेरि पनि हजुरहरू सहयोग सहकार्य गर्नुहुन्छ भन्दै धन्यवाद।
यस पछाडि फेरि पनि हामी विभिन्न विधामा यो प्रतियोगितामा कम्पिटिसनमा ओभरअल पुरुष, महिला र ओभरअलमा चाहिँ टिममा पनि विभिन्न प्रतिस्पर्धीहरू यसमा विजयी हुनुभएको छ। उहाँहरूको घोषणा गरिदिनु हुन म योगेश सरलाई, योगेश भट्टराई सरलाई फेरि पनि अनुरोध गर्न चाहन्छु।
राजु राई, राजु राई।
यसको चाहिँ घोषणा गरिदिनु हुन म चिफ जज राजु राईलाई चाहिँ अनुरोध गर्न चाहन्छु। चिफ जज राजु राई।
टाइम यो कम्पिटिसन भन्छ, कम्पिटिसनको प्रेसर भन्छ होइन, तर अब actually our whole team enjoyed and we are still enjoying. So first of all, thank you, thank you NAA team, you people are so awesome. So अब डाइरेक्ट हाम्रो चाहिँ कम्पिटिटर्सलाई जहिले पनि एन्ड अफ the कम्पिटिसनमा चाहिँ यही मौका चाहिँ उनीहरूले चाहिँ एकदम खोजिरहेको हुन्छ कि पोडियममा आउँ भनेर। So without wasting time, with permission from the our all honorable guest, म एनाउन्स गर्न चाहन्छु हाम्रो फर्स्ट फिमेल क्याटेगोरीमा। ओके, सो सरी, हामी टिमलाई बोलाउँछौँ। ओके, टेक्निकली भनौँ भने चाहिँ अब जानकारीको लागि, जस्ट फर the information, जसलाई यो टिममा चाहिँ हामीले फोर पार्टिसिपेन्ट्सले चाहिँ मेक्स वान टिम। सो त्यसमा अलिकति फर्मुला हुन्छ। I don't want to go deeper. So I want to call the second runner-up, the third position for our competition, 21st Nepal Open Paragliding Championship, Team Nepal. Mr. Vishnu Timilsina, Mr. Suman Jang Thapa, Mr. Roshan Basnet, and our
अवस्था छ। सबै
सबैजना बस्नु।
यो च्याम्पियनसिपमा विजय हुनुभएका जति पनि व्यक्तिगत रूपमा वा टिमको रूपमा सहभागी हुनुभएको र विजय हुनुभएको उहाँहरूलाई हार्दिक बधाई। तर जसले जसले यो कम्पिटिसनमा भाग लिएका तर मेडलबाट वञ्चित हुनुभएकोलाई आगामी दिनमा पनि यहाँहरूले मेडल पाउनुहुन्छ, माला लगाउनुहुन्छ, उहाँहरूलाई मेरो शुभकामना चाहिँ छ, अझ मेहनत गर्नुहोला। मलाई अलिकति यो ठाउँमा के सम्बोधन गरौँ के नसम्बोधन गरौँ जस्तो भइरहेको छ। नाको बारेमा, प्याराग्लाइडिङको बारेमा थप केही बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि नाका जति पनि सपनाहरू थिए, ड्रिम्सहरू चाहिँ थियो, त्यो सबै पुरा भइसकेका चाहिँ छन्। सपना पुरा भएको छ भनिराख्दाखेरि झुठो बोले कि क्या हो जस्तो मलाई फिल भइरहेछ, ताली नै आएन। 4 वर्ष अगाडि यो प्याराग्लाइडिङ रहन्छ कि रहँदैन शङ्का चाहिँ थियो। आजको दिनमा यहाँहरूले अर्थको पनि उपार्जन गरिराख्नु भएको चाहिँ छ र यो प्रकारको खेलकुदको पनि आयोजना गर्नुभएको चाहिँ छ। थप के चाहिने हो त्यो चाहिँ थाहा चाहिँ छैन। पोखराका जनताहरू बडो सहृदय हुनुहुन्छ, सब कुरा चाहनुहुन्छ। सानो भ्याली चाहिँ छ, पोखरा इन्टरनेसनल एयरपोर्ट पनि चाहियो,
पोखरा डोमेस्टिक एयरपोर्ट पनि चाहियो। त्यसै गरेर अब नाम त म बिर्सिरहेको चाहिँ छु, एउटा अर्को रनवे चाहिन्छ। यतैबाट अलिकति पश्चिममा गयो भन्दाखेरि
बलेवा बलेवा।
कहाँ बलेवाको कुरा गर्नुहुन्छ तपाईँ? तपाईँको तालको छेउमा रनवे चाहिन्छ। तपाईँले रनवे नै मानिराख्नु भएको छ, तर हामी रनवे मान्छौँ। त्यो ठाउँबाट अल्ट्रालाइट उड्छ, त्यो पनि रनवे हो। र नाको लागि त तिन तिनवटा तोडी पानी, अनि अरिबो मान्द्रे ढुङ्गा, सारङकोट।
मान्द्रे ढुङ्गा।
एउटा एउटा सानो भ्यालीमा कतिवटा रनवे चाहियो? छवटा त रनवे चाहिन्छ, छैन र? छवटा रनवे चाहिन्छ। केही जटिलता चाहिँ छन् र त्यो जटिलतालाई फुकाउनको लागि नै हामी बसेको हो। हाम्रा पनि केही लिमिटेसन्सहरू चाहिँ छन्। त्यो लिमिटेसन्स र त्यो कम्प्लेक्सिटीलाई हामी निकाल्छौँ। 4 वर्ष अगाडि यही देवचन्द्र लाल कर्णले यही पोखरामा जुन कुरा भनेका चाहिँ थिए, त्यो आज सत्य भयो कि असत्य भयो? त्यसैले के विश्वास गर्नुहोस् भन्दाखेरि प्याराग्लाइडिङको हकमा यो देवचन्द्र लाल कर्णले जुन कुरा भने चाहिँ थिए त्यसलाई पुर्याएरै छोड्यो भन्दाखेरि आज नेपाल नागरिक उड्डयन प्राधिकरणको लिडरसिपमा म चाहिँ छु। त्यसै गरेर यहाँ केही साथीहरूले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भविष्यको बारेमा चिन्ता जाहेर गर्नुभयो। चिन्ता जाहेर गर्नुपर्ने चाहिँ छैन, त्यो पनि हामी सफलतापूर्वक सञ्चालन गर्ने नै चाहिँ छौँ। आजै चाहियो, अहिले चाहियो नहुन सक्छ। किन भन्दाखेरि यो अन्तर्राष्ट्रिय कुरासँग जोडिएको चाहिँ छ, अन्तर्राष्ट्रिय विषयसँग जोडिएको चाहिँ छ, अन्तर्राष्ट्रिय बिजनेससँग जोडिएको चाहिँ छ। हिजोसम्म केही थिएन, आज त तपाईँको यहाँ रेगुलर एउटा त चलिरहेको चाहिँ छ, चार्टरको रूपमा आइरहेको चाहिँ छ। के को चिन्ता चाहिँ छ र? बढ्दै जान्छन्, बढ्दै जान्छन्, बढ्दै जान्छन्। आज एउटा चाहिँ छ, भोलि दुईवटा हुन्छ, तिनवटा जान्छन्, चारवटा जान्छन्। चिन्ता गर्नु पर्दैन। हामी चाहिँ छौँ, हामीलाई विश्वास गर्नुहोस्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट म फर्केँ यो खेलकुदमा, बडो खुसी लाग्यो कि हाम्रा छोरीहरू के छोराभन्दा कम हुन् त? जसलाई घमण्ड चाहिन्छ कि म छोरो भएर जन्मे, स्टेजमा हेर्नु भएको कति छोरीहरू मेडल पाएर गएका चाहिँ छन् र बारम्बार आएर बारम्बार चाहिँ मेडलहरू चाहिँ थपिएका चाहिँ छन्। बडो खुसी लागेको चाहिँ छ। जसरी यहाँहरूको केही सपनाहरू चाहिँ छन्, त्यसरी हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरणको र व्यक्तिगत रूपमा पनि मेरो केही पनि सपना चाहिँ छ। म यो सिभिल एभिएसनमा डेपुटी डाइरेक्टर जेनरल भएर आएदेखि नै म भनिरहेको चाहिँ छु कि नेपालमा यो कुनै दिन ओलम्पिकको गोल्ड मेडल ल्याउने हो भन्दाखेरि यही प्याराग्लाइडिङ हुन सक्छ। र यो सपना यहाँहरूमा चाहिँ म बिसाउँछु कि एक दिन कुनै दिन सुनौला कि नेपालको प्याराग्लाइडिङले ओलम्पिकबाट गोल्ड मेडल चाहिँ लिएर आए। हामी अब अलिकति तितो, अलिकति मन चाहिँ तितो भएको आज एउटा कुराले मात्रै मन तितो भयो। हामी प्याराग्लाइडिङलाई सिभिल एभिएसनले आफ्नो मान्छ, तर नाले सिभिल एभिएसनलाई आफ्नो मानेन। मान्नुहुन्छ?
मान्छौँ।
कतै सिभिल एभिएसनको लोगो छ?
मनभित्र छ अरे।
मेरो चित्त दुखाइ जायज हो कि होइन?
पहिलाको डिजी साहबले कहीँ पनि यो सिभिल एभिएसन नराख्नु भन्नुभएको थियो। अब आइन्दा हजुरले अथोराइजेसन दिनु भने हामी फेरि राख्छौँ।
बोलीमा मुखले हामी पत्यायौँ कि हामी पनि सिभिल एभिएसन यहाँहरूको मन मस्तिष्कमा चाहिन्छ र यो कुरा देख्नु पनि पर्छ। किन भन्दाखेरि हाम्रो राखेपको सदस्य सचिवले भन्नुभयो, बडो जोरदार ढङ्गले केही भन्नुभएको छ, हामी पनि मान्छौँ। यो आकाशमा अहिले दुई थरीको खेल चलिरहेको चाहिन्छ। एउटा पश्चिम एसियामा खेल चलिरहेको चाहिन्छ र एउटा पोखरामा चलिरहेको छ। पश्चिममा विध्वंस मचिरहेको छ, पश्चिम एसियामा विध्वंस मचिरहेको चाहिन्छ, पोखरामा त्यही आकाशमा उत्सवको माहौल चाहिन्छ। आकाशलाई हामी रेगुलेट गर्छौँ र यत्रो ठुलो खेलकुदमा, यत्रो साहसिक खेलकुदमा बिना कुनै एक्सिडेन्ट, इन्सिडेन्ट र अकरेन्स बिना यो खेल सम्पन्न गराउनु भएकोमा सम्पूर्ण आयोजकज्यूहरूलाई म हृदयदेखि धन्यवाद दिन्छु। सिभिल एभिएसनले यो प्याराग्लाइडिङको सम्बन्धमा अत्यन्त गम्भीर भएर काम गरिरहेको चाहिन्छ, त्यो यहाँहरूले बुझ्नुभयो होला। कानुन थिएन, कानुन लिएर आयौँ, पाइलटहरूलाई नियमन गऱ्यौँ, यहाँहरूको जुन ल्याउने इक्विपमेन्टहरू चाहिन्छ, प्याराग्लाइडिङका इक्विपमेन्टहरू, त्यसलाई स्ट्यान्डर्डाइज गऱ्यौँ, त्यसलाई हामीले रजिस्टर्ड गरिरहेका चाहिँ छौँ कि कुनै पनि सानो दुर्घटनाले धरापमा पारिदिन्छ। त्यो त हामी हेरिरहेका चाहिँ छौँ कि यो विगतका हुनुपर्ने आजको दिनमा मेरो विचारमा यो 23औँ 24औँ हुनुपर्ने चाहिँ थियो खेलकुद, तर 21औँमा हामी अर्क्यौँ। किन वो अर्क्यौँ त? सानो एउटा मिसापको कारणले, सेफ्टीको दृष्टिकोणले कहीँ नभएको चिजबिजहरू, जस्तै कि तपाईँको यो ट्र्याकरहरू लगायौँ, कम्युनिकेसन लगायौँ। यहाँहरूले कतिजनालाई होला यो प्याराग्लाइडिङमा international maybe the some of the party international participant they may be the disappointed the why the Nepal Civil Aviation is imposing the sum of the requirements that is not really the necessary. But the see, the our very small valley sky is congested by the helicopter operations, jet occupied by the jet operations, occupied by the turboprop. सानो एउटा भ्याली चाहिन्छ, जेट जहाज पनि उडिरहेको चाहिन्छ, फिरफिरे जहाज पनि उडिरहेको चाहिन्छ, प्याराग्लाइडिङ पनि चाहिन्छ, हेलिकप्टर पनि चाहिन्छ र यो सबै हामीले सञ्चालन, यो हाम्रो लागि दैनिकीको लागि आवश्यक चिजबिजहरू हो। त्यसैको लागि हामी के चाहन्छौँ भन्दाखेरि आकाशमा देख्न त देखियोस् तर जुध्ने काम चाहिँ नहोस्, चाहे प्याराग्लाइडिङ प्याराग्लाइडिङको बिचमा होस्, चाहे प्याराग्लाइडिङ हेलिकप्टरसँग होस्, चाहे हेलिकप्टर जहाजसँग होस्, यो हाम्रो कन्सर्न हो। भनिदिनु पर्यो। म नेपाल सरकारले दिएको अधिकार प्राप्त व्यक्ति हो र मैले व्यवसायको सुरक्षा, व्यवसाय सञ्चालन गर्नेको सुरक्षा, उडाउनेको सुरक्षा र जेनरल पब्लिकको सुरक्षा सबै मेरो कन्सर्नको विषय हो। आजको दिनमा सबै प्रकारको जहाज अन्तर्राष्ट्रिय विमानस्थल र आन्तरिक विमानस्थलमा सञ्चालन हुँदा हुँदै आजको दिनमा जुन सराङकोटबाट यहाँहरूले जुन खेलकुद गरेर सैकडौँको सङ्ख्यामा प्याराग्लाइडिङको सञ्चालन गर्नुभयो, यसले हामीलाई कतै न कतै थप बल दिएको चाहिँ छ र सुरक्षाको महसुस गराएको चाहिँ छ। आगामी दिनमा सराङकोट पनि सञ्चालन गर्दाखेरि ठिकै होला कि, ठिकै होला कि, it's not guarantee. हामी यो खेलकुदको प्रतिवेदन पनि आउँछ होला, त्यसमा चाहिँ के के भएको चाहिँ थियो त्यसलाई समीक्षा गर्दै आउने समयमा आवश्यक निर्णय चाहिँ हामी लिने नै चाहिँ छौँ। Sincere request to all the international participants, please convey this message to all your partners, all your citizens, that the Nepalese sky is the very safe, beautiful, very good landing system here. We have the very good aerodynamic, and not only the Pokhara. Now all over the Nepal, the hundreds of the company, they are operating paragliding. Now, I recall my memory that some of our paragliders, they have planned even to dive from the Mount Everest. के चाहियो अब यो भन्दा अगाडि? So please pass this message to all the international communities. Nepal is the safe, Nepal is the beautiful. And again in the next year, do come with the more participant, and hopefully the NAA will give you the more and the more, better and the better, heavy and the heavy, and the big prizes to all of you. यो पैसा बढी भएर कुन मामाको छोरा बिहेमा जान लागेको थियो कि बढी भएर? This is the only for the entertainment. Those who have the money, those who have intention, just they are the spending money. त्यो ठाउँमा ब्यारियर लगाएर यति ल्याऊ, फलानु ल्याऊ, के गर्ने? त्यो गराएर त्यसको पक्षमा म चाहिँ छैन। त्यसैले
And make like a support for making this event very successful. I'm very glad all of you came here and make our event very successful. Now I would like to invite onto the stage our event coordinator, Mr. Sunil Bahadur Bhattarai, our Chief Judge, Mr. Raju Rai from India, our Safety Director, Mr. Yogesh Bhattarai, Takeoff Marshal, Mr. Suren Gurung and team, all members of judging team, the NAA technical team, the pilot club team, all pilots and members who contribute at takeoff and landing. A special, special thanks to Mr. Madhav Tiwari, our transport manager, Mr. Roshan Gautam for managing the landing, and Mr. Lakshman for managing the rescue boat. Finally, I would like to invite you all in stage for a big round of appreciation. Yeah, without this team, this event wouldn't be successful. So I would like to be very thankful for your contribution, guys. Let's take a group picture, guys. It will be a memory for Nepal. कुन कुरामा हामी चाहिँ दक्ष हुनुपर्छ, सेफ्टीलाई कुन तरिकाले मध्यनजर गर्ने, हाम्रो इभेन्ट कोअर्डिनेटरको इफोर्ट धेरै छ यो कम्पिटिसन सक्सेसफुल हुनको लागि। नाको प्रेसिडेन्ट, पाइलट क्लबको प्रेसिडेन्ट होइन, उहाँ सबैको योगदान र मलाई हौसला दिएकोमा म धेरै धेरै धन्यवाद र लाइक I really appreciate र I would like to say thank you all. I would like to inform you that the pilot in first and second position have equal points. Therefore, they will be sharing the top कुरा आयो। Invite into the stage Mr. Iman Luitel for the third position.
I would like to invite Mr. Zhou Chai and Mr. Akshay Kumar, Zhou Chai from China and Mr. Akshay Kumar from India for the shared top podium. And I would also like to inform you that Mr. Akshay Kumar will be awarded the first prize money and Mr. Zhou Chai will receive the